नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। नेप्सेको डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। आज साताको पहिलो कारोबार दिन आइतबार पनि सेयर बजार घट्ने क्रमले निरन्तरता पाएको छ र बजार घट्दै गर्दा निफ्रा लगायतका केही कम्पनीहरूमा भने लगानीकर्ताहरूको आकर्षण देखियो र खास गरी अहिलेको समयमा हामीले सेयर किन्ने बेला र बेच्ने बेला चाहिँ के के कुराहरूमा विचार पुर्याउने, अबको बजार कता जाला, बढ्ने सम्भावनाहरू के के देखिएका छन् भन्ने विषयमा पनि हामीले छलफल गर्नेछौँ। त्यसैले यदि सेयर बजारमा आबद्ध हुनुहुन्छ अथवा सेयर बजारमा लगानी गर्ने सोच बनाउनु भएको छ भने हजुरहरूको लागि मार्केट डेली अपडेट तथा एनालाइसिसको भिडियो चाहिँ उपयोगी हुन सक्दछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो डेली मार्केट अपडेट तथा एनालाइसिसको भिडियो मनपर्छ भने च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। र यदि हजुरहरू टेक्निकल एनालाइसिसको क्लास सिक्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सन बक्समा र तल कमेन्टमा चाहिँ लिङ्क राखिदिएको छु, त्यसमा गएर हजुरहरूले टेक्निकल एनालाइसिसको क्लास चाहिँ लिन सक्नुहुनेछ। र हजुरहरूले SMINC कुपन चाहिँ प्रयोग गर्नुभयो भने त्यसबाट चाहिँ हजुरहरूले 10% चाहिँ डिस्काउन्ट प्राप्त गर्न सक्नुहुनेछ। त्यस सम्बन्धी थप केही कुरा जान्नको लागि हजुरहरूले मलाई चाहिँ यसै भिडियोको कमेन्टमा पनि प्रश्न सोध्न सक्नुहुनेछ र मेरो फेसबुक पेजमा पनि हजुरहरूले सेयर मार्केटिङ नेपालको फेसबुक पेज रहेको छ, त्यसमा म्यासेज गर्नुभयो भने पनि म हजुरहरूको लागि चाहिँ थप सहयोग गर्नेछु। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। साथीहरू, सबैभन्दा पहिला मार्केटको चाहिँ केही सामान्य जानकारी लिउँ, त्यसपछि हामी टेक्निकल एनालाइसिसको प्रयोग गरेर बजारको अवस्थाको बारेमा पनि छलफल गर्नेछौँ। आज बजार 14.67 अङ्कले घटेको छ। 2616.58 बिन्दुमा चाहिँ बजार झरेको छ र टर्नओभर पनि ड्राई भएको छ, अर्थात् टर्नओभर पनि सुक्खा भएको छ। बजार घट्दो बजारमा, अलिकति साइडवेज भएको बजारमा चाहिँ टर्नओभर सुक्खा हुनु घट्नु चाहिँ स्वाभाविक हो, हामीले त्यसलाई स्वाभाविक रूपमा नै लिनुपर्छ। तर बजार यदि बढ्छ र बढेको बेलामा पनि भोल्युम चाहिँ ड्राई हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ अलिकति चिन्ता लिनुपर्ने पनि हुन सक्दछ। र आज 2 अर्ब 27 करोडभन्दा बढीको सेयर कारोबार भएको छ र 20-21 अर्बको सम्म पनि कारोबार भयो र त्यहाँबाट अहिलेको यो अवस्थासम्म आइसकेको छ। बजार धेरै अङ्कले घटिसकेको छ, सेन्सिटिभ 3 अङ्कले घट्यो आज र त्यसै गरी 224वटा कम्पनीहरूको चाहिँ आज सेयर कारोबार भयो। मार्केट बिहानदेखि नै निरन्तर रूपमा चाहिँ ओह्रालो लागिरहेको देख्न सकिन्थ्यो र आजको बजार हेर्दा चाहिँ अब अन्तिम समयमा केही बजारले चाहिँ गति लियो, गति पक्ड्यो र यस अर्थमा भन्ने हो भने डाइरेक्ट यहाँबाट नर्मल्ली हेर्दा बजार 2600भन्दा चाहिँ तल झर्न नमानिरहेको चाहिँ हामीले प्रष्ट रूपमा देख्न सकिन्छ। अब त्यो के होला हामी टेक्निकल एनालाइसिसको भिडियोमा पछाडि कुराकानी गर्नेछौँ। सब इन्डेक्स वाइज हेर्ने हो भने आज इन्भेस्टमेन्ट बाहेकका सबै सब इन्डेक्समा गिरावट देख्न सकिन्छ। इन्भेस्टमेन्ट एउटा यस्तो सब इन्डेक्स छ आज जसको चाहिँ 1.66%ले वृद्धि भएको छ इन्डेक्समा। र त्यसै गरी अब आज चाहिँ हामीले टप गेनर्समा हेर्ने हो भने आरयुएलबी यो माइक्रो फाइनेन्स कम्पनी हो, यसको आज 10%ले मूल्य वृद्धि भएको छ। इनर्जिङ नेपालको पनि 9.99%ले मूल्य वृद्धि भएको छ। त्यसै गरी निफ्रा नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको पनि आज चाहिँ 4.89% जुन एकदमै राम्रो प्रतिशतले चाहिँ मूल्य वृद्धि भएको छ। निफ्राका लगानीकर्ताहरूले आज राम्रै आम्दानी गरेका छन्। र त्यसै गरी एसआइपिडिबिएल जीवन विकास लघुवित्तको पनि आज 145 रुपियाँ मूल्य बढेको छ 2.91%ले। यसका लगानीकर्ताले पनि राम्रै कमाएका छन् आज। र त्यसै गरी एनएबिबिसी, मेगा प्रोमोटर, जाल्पा, जिएलबिएसएल र एनएलजी लगायतको चाहिँ आज सेयर मूल्य वृद्धि भएको छ। जाल्पाको आज 10%ले मूल्य बढ्न सकेन साथीहरू, किनकि यसको चाहिँ कारोबार थोरै भएको थियो। 10% बढ्नको लागि पनि त्यही अनुसारको चाहिँ कारोबार हुन आवश्यकता छ। त्यसैले अब कारोबार राम्रोसँग भएन भनेर बुझ्नु पर्यो। कति किता कारोबार भयो भने आज हामीले यसरी हेर्न सकिन्छ है त। जुनसुकै कम्पनीको पनि हामीले यहाँबाट चाहिँ फ्लोर सिट चेक गर्न सकिन्छ। जाल्पाको चाहिँ जम्मा आज 12 किता कारोबार भयो। यो अडलटबाट 2 किता, एक एक किता गरेर अडलटबाट कारोबार भयो भने 10 किता चाहिँ पछाडि 42 नम्बर ब्रोकरबाट सेल भयो, 22 नम्बर ब्रोकरबाट चाहिँ बाई भयो है त। यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। र त्यसै गरी आज बजार घटेको दिन सर्वाधिक मूल्य घट्ने कम्पनीमा चाहिँ आरबिसिएल प्रोमोटर रहेको छ, यसको सेयर मूल्य 5.88%ले घटेको छ। त्यसै गरी एमकेजेसी, एसएसएचएल, पिएलआई, इआइसी, बिबिसी, एनबिएफ2, रुरु, टिआरएच, एसएमएटिए, समता लगायतको चाहिँ आज सेयर मूल्य सर्वाधिक घटेको छ। कारोबार रकममा हेर्ने हो भने एनएलआइसीको सर्वाधिक रकमको कारोबार भएको छ। दोस्रोमा जीवन विकास लघुवित्त आएको छ आज टर्नओभरको दोस्रो नम्बरमा। नेपाल टेलिकमको 8 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी अपी हाइड्रो पावर, एनबिएल, निफ्रा, एनआरआइसी, त्यसै गरी एसआइएल, शिवम, एसआइसी लगायतको चाहिँ आज सेयर कारोबार चाहिँ सर्वाधिक रकमको चाहिँ भएको छ है त। यो त थियो साथीहरू नेप्सेको आजको मार्केट अपडेट, सामान्य जानकारी, मार्केटको अवस्था कस्तो रह्यो त भन्ने विषयमा। र अब हामी टेक्निकल एनालाइसिस र भोलिको बजार कस्तो रहला, हाम्रो लगानीको रणनीति कस्तो रहनेछ भन्ने विषयमा केही सामान्य छलफल गरौँ। र साथीहरू यो देख्न सक्नुहुन्छ नेप्सेको यो आजको क्यान्डल चाहिँ यस्तो बनेको छ। लगातार 4 कारोबार दिन चाहिँ बजार घट्दो क्रममा देखिएको छ हैन, हामीले देख्न सकिन्छ। र यसरी 3-4 दिनसम्म मार्केट निरन्तर रूपमा घट्यो भने त्यस पछाडि 1-2 दिन चाहिँ मार्केट बढ्ने गरेको देखिन्छ। र बजार जहाँसम्म अब हेरौँ, बजारले यो ग्यापलाई फिलअप गर्न आउन पनि सक्दछ। 2568कोमा चाहिँ एउटा सामान्य ग्याप रहेको छ। यो ग्यापलाई चाहिँ बजारले पुरा गर्नको लागि यहाँसम्म झर्न पनि सक्दछ। त्यसको लागि हामीले प्रतीक्षा गरौँ, टाइम टन्नै रहेको छ, धेरै नै रहेको छ। र त्योभन्दा अगाडि चाहिँ बजार हेरौँ, अब 2600सम्म चाहिँ एउटा राम्रै लेभलको सपोर्ट जस्तै मान्न सकिन्छ। सब 2600मा आज पनि करिब करिब 2600मा आज आएर चाहिँ बजार फर्केको छ भनेपछि 2600बाट तल झर्दा चाहिँ बजारले कस्तो उ गर्छ, कस्तो रियाक्ट गर्छ भन्ने कुरालाई चाहिँ हामीले मध्यनजर गर्न चाहिँ सक्नु पर्यो है त। आजको बजारबाट हेर्ने हो भने अब ट्रेन्ड लाइन डाउन ट्रेन्डमै छ बजार, टोटल्ली भन्ने हो भने बजार चाहिँ डाउन ट्रेन्डमै हो। यस्तो अवस्थामा हामीले ट्रेड गर्नु अलिकति रिस्क त हुन जान्छ, तर रिस्क भए पनि हामीले अलिकति रिस्क लिएर लगानी गर्छु है भन्ने हो भने अब 1-2 दिन बजार घट्यो अथवा 1-2 दिन पनि निरन्तर रूपमा घट्यो, भोलि पनि फर्स्ट आवरमा राम्रै अङ्कले घट्यो, पर्सि पनि घट्यो भने चाहिँ त्यस्तो अवस्थामा हामीले केही किन्न सकिन्छ। जुन हामीले कस्तो अवस्थामा भने म तपाईँहरूलाई देखाउँछु, जुन हामीले यो लेभलमा किनेर यो लेभलमा बेच्न पाइयो, त्यसै गरी यो लेभलमा सेयर किनेर हामीले यहाँनिर बेच्न पाइयो भने अब यदि बजार घट्छ भने, घटेर तल आउँछ भने हैन, त्यस्तो अवस्थामा हामीले यो लेभलमा सेयर किनेर फेरि बाई गर्ने एउटा अवसर चाहिँ पाइन्छ। डाउन ट्रेन्ड छ बजार भन्दैमा सधैँ बजार घट्ने होइन र बजार सधैँ बढ्दो क्रममा छ भनेर सधैँ एकनासले बजार बढ्ने पनि होइन हैन। त्यस्तो बढाइ दीर्घकालीन अथवा टिकाउ पनि हुँदैन र त्यस्तो घटाइ टिकाउ पनि हुँदैन। बिचमा केही साना ठुला बढ्ने घट्ने क्रमहरू चाहिँ चलिरहन्छन् है त। त्यो कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो। र आज पनि लगातार 4 कारोबार दिन बजार सामान्य सामान्य अङ्कले घटेको छ। र अब मार्केट चाहिँ के हुन सक्दछ भने मार्केट यहाँबाट अलिकति तल आएर चाहिँ मार्केट फर्किन सक्ने सम्भावना पनि उत्तिकै छ हैन। त्यसैले अब हामीले के गर्ने हो भने हामीले पहिले नै कुराकानी गरेका थियौँ, मार्केट हामीले कुराकानी गरे अनुसार नै लगभग चलेको छ। धेरै साथीहरूले टेक्निकल एनालाइसिसको मेरो डेली अपडेट तथा एनालाइसिसको भिडियो हेर्नुहुन्छ भने त पक्कै पनि बुझ्नुभएको होला। म तपाईँहरूलाई चाहिँ यहाँ देखाउँछु। मैले केही समय अगाडिकै भिडियोमा मार्केट अब यहाँबाट बढ्यो भने पनि त्यसपछि केही करेक्सन हुन्छ अनि फेरि बजार चाहिँ बढ्छ, यस्तो तरिकाले बढ्छ है त। यदि बजार अब बुलमै जाने हो, अब घट्ने क्रम चाहिँ लगभग अन्त्य भइसकेको हो भने पनि हामीलाई किन्ने अवसर आउँछ हैन, त्यो लेभलमा हामीले किन्न सकिन्छ भनेर मैले भनेको थिएँ। यो क्यान्डलमा छँदै मैले भनेको थिएँ बजारमा केही करेक्सन आएर बढ्छ भनेर, र बजार त्यसरी नै घटिरहेको छ। हेरौँ अब भोलि पर्सिका दिनहरूमा बजारमा चाहिँ अब अलिकति स्थिर रहेर अथवा बजार चाहिँ माथि बढ्न खोज्दछ भने अथवा केही सामान्य तल आएर पनि बजार माथि बढ्न खोज्दछ भने त्यस्तो अवस्थामा चाहिँ हामीले यो जुन एउटा डाउन ट्रेन्ड बनेको छ त्यो डाउन ट्रेन्डलाई चाहिँ ब्रेक गरिसकेपछि अलिकति स्ट्रङ कन्फर्मेसनको रूपमा चाहिँ लिएर हैन, त्यसलाई चाहिँ अलिकति एउटा स्ट्रङ कन्फर्मेसनको रूपमा लिएर हामी बजार इन्ट्री गर्न सकिन्छ। त्यो समय हाम्रो लागि चाहिँ अझ फलदायी चाहिँ हुनेछ है त। र यो लेभलमा यो डाउन ट्रेन्डलाई चाहिँ यसरी ब्रेक गरेर बजार माथि गयो भने ब्रेक गरेर माथि जाँदै गर्दा चाहिँ हामीले सेयर खरिद गर्ने हो। जसरी यो लेभलबाट बजार घट्न सुरु गर्यो नि, हो यहाँनिर पनि बजारले डाउन ट्रेन्डलाई ब्रेक गर्यो तर क्लोज लिने बेलामा चाहिँ तलै आएर क्लोज लियो, यहाँ पनि तलै क्लोज लियो र त्यस पछाडि यो ट्रेन्ड लाइनलाई चाहिँ छुन सकेन। आगामी दिनमा यो ट्रेन्ड लाइनलाई चाहिँ बजारले ब्रेक गरेर माथि जान्छ भने त्यस्तो अवस्थामा चाहिँ हामी बजार इन्ट्री गर्न सकिन्छ। होइन भने अलिकति रिस्क लिएर सेयर खरिद गर्ने हो भने त्यस्तो अवस्थामा हामीले के गर्ने भने 4 दिन बजार घटे पनि त्यस्तो धेरै अङ्कको गिरावट भइसकेको छैन। 2667बाट आज कतिमा झरेको छ, 2613मा झरेको छ। हो, अझै गिरावट भइसकेको छैन। यदि भोलि पर्सिका दिनहरूमा अझै गिरावट भएर तल आउँछ भने त्यस्तो अवस्थामा हामीले केही खरिद गर्न सकिन्छ। होइन भने यो अवस्थामा चाहिँ तपाईँहरूले यदि घट्दो क्रममा रहेको छ भने त्यो अवस्थामा सेयर नकिनिकन बस्न पनि सक्नुहुन्छ। जति यो लेभलमा किन्ने लगानीकर्ताहरूलाई घाटा भयो नि, त्यति यो लेभलमा किन्ने लगानीकर्ताहरूलाई चाहिँ घाटा भएको छैन के, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अब सेयर बजार सधैँ घटिरहने पनि होइन, कुनै एउटा तल्लो बिन्दुमा आइसकेपछि बजार पुनः बढ्न थाल्दछ। यदि हजुरहरूसँग पहिल्यै किनेको कम्पनीहरूको सेयर घाटामा छ भने अब त्यस्तो अवस्थामा कम्पनी कस्तो कम्पनीमा लगानी गर्नुभएको छ भन्ने कुरा चाहिँ प्रमुख रहन जान्छ। यदि राम्रो कम्पनी छनौट गरेर लगानी गर्नुभएको छ, डिभिडेन्ड खानुभएको छ भने ठिकै छ, तपाईँहरूले अब आगामी बुलमा आगामी बजार चाहिँ माथि जाने बेलामा हामीले प्रफिटमै बेच्न पाइयोस्। यदि होइन अब त्यस्तै खाले कम्पनीहरू छन् भने पनि यो अवस्थामा चाहिँ सेयर खरिद चाहिँ नगर्नु, सरी सेल चाहिँ नगर्नु होला। सकिन्छ आफूले किनेकै कम्पनी, यदि तपाईँहरूले सेयर बजारमा फेरि लगानी थप्ने सोच गराउनु भएको छ भने यदि तपाईँहरूले पहिल्यै किनेको कम्पनीको सेयर घटेको छ, 15-20% सम्म घटेको छ भने त्यही कम्पनीलाई चाहिँ तपाईँहरूले खरिद गर्नुहोला। यस्तो हुँदा चाहिँ हाम्रो के हुन्छ भने लागत कम हुन्छ के। कुनै कम्पनी हामीले 1000 रुपियाँमा किनेका थियौँ, अहिले 900मा आयो भने हामीले 1000 रुपियाँमा 100 किता किनेका थियौँ, अहिले 900मा पनि हामीले 100 किता किनियो भने त्यसको चाहिँ मूल्य घटेर तल आउँछ के। त्यो दुइटैलाई मिक्स गर्दा चाहिँ हाम्रो लागत पर किता 1000 हुँदैन के। हो, त्यसरी चाहिँ हामीले लगानी गर्न सकिन्छ। अब घट्दो क्रममा छिटो छिटो आफूसँग भएको रकम सबै सकाएर किन्नुहोस् पनि मैले भन्दिनँ, किनकि घट्दो क्रम कहिलेसम्म रहन्छ भनेर कसैले पनि भन्न सक्दैन, त्यो अनुमान मात्रै गर्ने हो हैन। त्यसैले अब त्यो कुरालाई चाहिँ तपाईँहरूले बुझेर लगानी गर्नुहोला भन्न चाहन्छु। र भोलिको दिन चाहिँ अब हेरौँ, भोलि 2600बाट तल झर्न के गर्छ बजार। यदि झऱ्यो भने चाहिँ यो ग्यापलाई चाहिँ बजारले पुरा गरेर माथि फर्कन सक्दछ र त्यस्तो अवस्थामा पनि हामीले डाउन ट्रेन्ड ब्रेक भएको छ भने अलिकति स्ट्रङ कन्फर्मेसनको रूपमा चाहिँ लिएर बजार इन्ट्री गर्न सकिन्छ। र सप्लाई चाहिँ लगभग ड्राई भएको छ, भोल्युम पनि घट्दै गइरहेको छ। बजार घट्दै गर्दा यो चाहिँ पक्कै पनि सकारात्मक कुरा हो। कुनै दिन बजार चाहिँ माथि फर्किनेछ। बिस्तारै तरलता सहज हुँदै गयो भने चाहिँ त्यसले बजारमा चाहिँ धेरै ठुलो प्रभाव चाहिँ पार्नेछ है त। र हाम्रो बजार पनि के छ भने तरलता अलिकति सहज भएको अवस्थामा चाहिँ राम्रै तरिकाले उछाल आउने र बजारमा तरलता नभएको अवस्थामा ब्याङ्कहरूले ब्याजदर बढाएको अवस्थामा चाहिँ बजार प्रभावित बनिरहेको रेकर्डहरू चाहिँ प्रशस्त रहेका छन्। त्यसैले अब अहिलेको अवस्थामा चाहिँ ट्रेडको लागि सेयर चाहिँ खरिद गर्दा अलिकति ध्यान चाहिँ दिनुपर्नेछ। यदि त्यस्तो बाई गर्ने कन्डिसन आयो भने मैले जानकारी दिँदै जानेछु हजुरहरूलाई हैन, र आफ्नै तरिकाले पनि हजुरहरूले चाहिँ एनालाइसिस गर्न सक्नुहुनेछ। र अब टेक्निकल एनालाइसिसको क्लास चलिरहेको छ, हजुरहरूले डाइरेक्ट यो भिडियोको तलपट्टि लिङ्कमा गएर चाहिँ हजुरहरू पनि जोइन हुन सक्नुहुनेछ। त्यहाँ तीनवटा क्याटेगोरी रहेको छ हैन। त्यसमा चाहिँ एउटा चाहिँ जुमबाट सिक्न सक्नुहुनेछ हजुरहरूले, त्यसमा 5000 चाहिँ रेट तोकिएको छ र त्यो 5000मा चाहिँ 10% डिस्काउन्ट हुन्छ, 4500मा हजुरहरूले सिक्न सक्नुहुनेछ। त्यसमा सम्पूर्ण कुराहरू हुन्छ साथीहरू। यदि हजुरहरूसँग त्यत्रो ठुलो लागत चाहिँ तिर्ने रकम छैन भने हजुरहरूले आफूलाई जुनसुकै समयमा पनि पाएको पर्छ त्यो समयमा टेक्निकल एनालाइसिस सिक्नको लागि चाहिँ हजुरहरूले अनलाइन भिडियो खरिद गर्न सक्नुहुन्छ। लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ। एमएसिडी त अझै पनि पोजिटिभ छ क्या साथीहरू, हो यहाँ एमएसिडी अझै पनि पोजिटिभै छ। एमएसिडीले सेल सिग्नल अझै पनि दिइरहेको छैन, किनकि बजार यहाँबाट माथि जान सक्ने सम्भावना अझै पनि छ क्या, पोजिटिभ नै छ, एमएसिडी पोजिटिभ नै छ। अब भोलिका दिनमा बजार यदि 2600सम्म झरेर पनि माथि फर्किन्छ भने त्यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। यो डाउन ट्रेन्ड ब्रेक हुने बित्तिकै हामीले चाहिँ सेयर खरिद गर्दा हुन्छ ट्रेडको लागि हैन, किनकि अझै पनि एमएसिडी पोजिटिभ छ भनेपछि भोलिका दिनमा पक्कै पनि बजार चाहिँ बढ्न सक्दछ है त। भोलिका दिनदेखि बजारहरू बढ्न सक्दछ। एमएसिडी भनेको एउटा यस्तो इन्डिकेटर हो साथीहरू जुन अलिकति ल्यागिङ हुन्छ हैन, त्यो बाई गर्ने अलिकति ढिलो देखाउँछ बाई सिग्नल, तर एकुरेट चाहिँ हुन्छ के। जुन हामीले यहाँनिर हेरौँ नि, बजार यहाँबाट बढ्न सुरु गर्यो तर बाई सिग्नल चाहिँ यसले यहाँ आएर दियो के हैन। र त्यसै गरी सेल सिग्नलको कुरा गर्ने हो भने बजार यो लेभलबाट घट्न थाल्यो तर यसले सेल सिग्नल चाहिँ यहाँ आएर जेनेरेट गर्यो, यहाँ आएर जेनेरेट गर्यो, त्यस पछाडि पनि दुई दिन बजार चाहिँ बढ्यो। तर यो लेभलमा किन्नेहरू त बुल ट्र्यापमा परे, किनकि यहाँदेखि बजार निरन्तर रूपमा घट्यो हो। त्यसैले चाहिँ हामी एमएसिडीलाई चाहिँ अब राम्रै लिनुपर्छ इन्डिकेटरको रूपमा। र त्यसै गरी अब आरएसआईको लेभल टेस्ट गर्ने हो भने त आरएसआईको लेभल पनि यहाँ देख्न सक्नुहुनेछ। आरएसआईको लेभल 43मा छ। आरएसआईको लेभल अलिकति दुखद पनि हो। अब हुन त आरएसआई घटेर 20-25को हाराहारीमा पनि झरेको थियो, तर एक दिन बजार बढ्दै गर्दा आरएसआईमा चाहिँ सुधार भएको हो। ठिक छ, आगामी दिनमा मार्केट बढ्छ भने आरएसआईको लेभलमा पनि सुधार हुनेछ, त्यसमा कुनै पनि समस्या छैन हैन। र अब भोलिको लागि चाहिँ हाम्रो रणनीति त्यही नै भयो साथीहरू। र आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै यस्तै डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिस सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।